नमस्कार, यो डी स्टोरीको मञ्च हो जहाँ हामी सत्यकथा देखाउँछौँ, सुनाउँछौँ। यो मञ्चमा तपाईँहरू आफ्नो घाउ अनि जित लिएर आउनुहुन्छ, तर आज पहिलोपटक यो मञ्चमा कोही आफ्नो गल्ती स्वीकार गर्ने साहस लिएर आउनुभएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हामी यो मञ्चमा प्राय आफ्नो भावना अनि जीवन जितेका नायकहरूलाई लिएर आउँछौँ। आज माहौल थोरै फरक छ भन्दा केही फरक पर्ला र?
नपर्ला। थाहा छैन म सही गर्न जाँदैछु या गलत, तर पक्कै पनि यो बोझ बिसाएपछि म हल्का हुनेछु भन्ने विश्वास छ।
डर लागिरहेको छ?
डर भन्दा नि कता कता लाज लागिरहेको छ। पापको भारी बिसाउन आएको हुँ। जिन्दगीमा जितेको कुरा सुनाउन सजिलो हुँदो रहेछ, तर हारेको कुरा स्वीकार्न धेरै वर्ष लाग्यो।
किन डी स्टोरीको मञ्च नै रोज्नुभयो? किन सुनाउन चाहनुभयो?
किन सुनाउन आएँ, किन डी स्टोरी नै रोजेँ, सायद तपाईँलाई थाहा छ। दर्शकको लागि म अन्तिममा भन्छु।
हजुरको गोपनीयतालाई सम्मान गर्दै के म आज हजुरलाई रमेश नामले बोलाउन सक्छु?
मेरो नाम रमेश त होइन, तर हजुरलाई मन छ भने भन्न सक्नुहुन्छ।
वेल रमेशजी, हामी चाहिँ प्रायः जस्तो बाल्यकालबाट जीवनीहरू सुरु गर्छौँ। यदि हजुरले चाहनुहुन्छ भने आज यो नियम तोड्न सक्नुहुन्छ।
नियम नतोडौँ, किनकि मान्छे भिलेन एकै दिनमा बन्दैन।
घरमा को को हुनुहुन्थ्यो?
बुबा, आमा, म र बहिनी। सामान्य मध्यवर्गीय परिवार थियो हाम्रो। पैसा त्यति थिएन, तर सपना धेरै थिए। बहिनी जे छ त्यसमै खुसी हुन्थे, तर मलाई गरिब भन्दा पनि गरिब देखिनु चाहिँ धेरै डर लाग्थ्यो। साथीहरूले नयाँ जुत्ता लगाउँथे, म पुरानै लगाउँथेँ। त्यति बेलादेखि नै मैले मनमा नै कसम खाएको थिएँ, एक दिन एकदमै धेरै पैसा कमाउँछु।
बाल्यकालमा रमेशलाई सबैभन्दा धेरै के मन पर्थ्यो?
मलाई दुईवटा कुरा असाध्यै मन पर्थ्यो, एउटा पैसा गन्न, अर्को मानिसको तारिफ सुन्न।
तारिफ भन्नाले?
तारिफ भन्नाले कसैले रमेश कति राम्रो छोरो भनिदियो भने म दिनभरि खुसी हुन्थेँ। सायद म सानैदेखि अरूको आँखामा राम्रो देखिन चाहने मान्छे थिएँ।
आमा बुवाको सम्बन्ध कस्तो थियो?
बुबाको दुईटा बिहे भएको थियो, त्यसैले हाम्रो घरमा सधैँ एउटा कम्पिटिसन हुन्थ्यो। जेठी आमा अन्त्य बस्नुहुन्थ्यो। मेरो मम्मीले सधैँ बुबालाई जेठीपट्टिको भन्दा मेरोपट्टिको सन्तान राम्रो छ भनेर देखाउन खोज्नुहुन्थ्यो। त्यसैले हामीले गल्ती गरे पनि मेरा छोराछोरीले यस्तो गर्न सक्दैनन् भनेर हाम्रो गल्तीहरूलाई लुकाइदिनुहुन्थ्यो। सायद त्यहीँबाट मैले गल्ती लुकाउन सकिन्छ भन्ने गलत कुरा सिकेँ।
हजुरको पढाइ कस्तो थियो?
ठिकै थिएँ, न धेरै राम्रो न त धेरै कमजोर, तर बोल्नमा चाहिँ एकदमै राम्रो थिएँ। मान्छेलाई सजिलै विश्वास दिलाउन सक्थेँ। अहिले सोच्दा भगवान्ले दिनुभएको त्यो वरदान मैले सही ठाउँमा प्रयोग गर्न सकिनँ जस्तो लाग्छ। एसएलसी सकिएपछि काठमाडौँ बसेर पढ्न थालेँ। मैले ब्याचलर पास गरेको छु।
अनि ब्याचलर पास गर्ने बेलासम्म प्रेम भन्ने कुरा चाहिँ जिन्दगीमा आएको थियो कि थिएन?
आएको थियो, तर अहिले सम्झिँदा प्रेमभन्दा पनि एउटा पाठ जस्तो लाग्छ त्यो।
कस्तो हुनुहुन्थ्यो र उहाँ?
उहाँ अलि फरक हुनुहुन्थ्यो। सबैले हेर्ने, सबैसँग घुलमिल हुने, सबैको ध्यान आफूतिर तान्न सक्ने।
अनि चिनजान कसरी भयो?
संयोगले दुई चार पटक भेट भयो, त्यसपछि फोनमा कुरा हुन थाल्यो। बिस्तारै मलाई लाग्न थाल्यो उहाँले अरूभन्दा मलाई अलि बढी फरक व्यवहार गर्नुहुन्छ।
उहाँले पनि हजुरलाई मन पराउनुहुन्थ्यो त?
अहिलेको बुद्धिले हेर्दा उहाँलाई म होइन, कसैले आफूलाई मन पराएको छ भन्ने कुरा मन पराउनुहुन्थ्यो। उहाँको एउटा बानी थियो, एक दिन यति धेरै माया देखाउनुहुन्थ्यो कि संसारमा म मात्रै छु जस्तो लाग्थ्यो। अनि अर्को दिन फोनै उठ्थेन, म्यासेजको जवाफै आउँथेन। 2-3 दिन त म पागल जस्तै हुन्थेँ।
कारण सोध्नु भएन?
सोध्थेँ, उहाँ हाँस्दै भन्नुहुन्थ्यो, तिमी त यति छिटै आत्तिने मान्छे रहेछौ। त्यो बेला मलाई त्यो पनि माया नै लाग्थ्यो, तर आज बुझ्छु त्यो एउटा गेम रहेछ।
अन्त्य कसरी भयो?
अन्त्य त उहाँले धेरै पहिला नै गरिसक्नु भएको रहेछ। थाहा चाहिँ मलाई ढिला भयो। एक दिन भेटेर तिमी राम्रो मान्छे हौ, पहिले मलाई तिम्रो साथ राम्रो लाग्थ्यो, अहिले कसै अरूको साथ राम्रो लागिरहेको छ भन्नुभयो। म तिमीसँग भविष्य देख्दिनँ, यति भनेर उठेर हिँड्नुभयो। म त त्यही कुर्सीमा दिनभरि बसिरहेँ।
धेरै गाह्रो भएछ है?
प्रेम टुटेको भन्दा पनि म कहिल्यै इनफ भइनँ। के कमजोरी रहेछ ममा भन्ने महसुस हुँदा धेरै गाह्रो हुँदो रहेछ। म कहिल्यै इनफ भइनँ। त्यो दिन मैले अब कसैलाई यति धेरै माया गर्दिनँ भनेर कसम नै खाएँ।
कसम नै पो खानुभयो?
मान्छेले कसम खान सक्छ, तर जिन्दगीले त्यो कसम मान्दैन रहेछ। एक दिन फेसबुक स्क्रोल गर्दै थिएँ, एउटी केटीको फोटोमा आँखा अडियो। स्क्रोल गरिरहेको औँला आफै रोकियो। उनी धेरै राम्री र सिम्पल थिइन्। उनी धेरै पोस्ट नगर्ने, आफ्नै संसारमा बस्ने मान्छे जस्तो लाग्यो। अचम्म त के लाग्यो भने उनी धेरै अघिदेखि नै मेरो फ्रेन्ड लिस्टमा रहेछिन्। कहिलेदेखि साथी भयौँ, कसले रिक्वेस्ट पठायो, केही याद थिएन।
मेसेज गर्नु भएन?
हिम्मत नै आएन। हेलो लेखेँ, मेटाएँ। नमस्ते लेखेँ, फेरि मेटाएँ। यति राम्रो केटीलाई दिनमा कतिजनाले म्यासेज पठाउँछन् होला, मेरो म्यासेजले के फरक पर्ला भन्ने लाग्यो। त्यसैले पठाउने हिम्मत नै भएन।
पहिलोपटक हिम्मत कसरी आयो त?
हिम्मत मैले गरेको होइन, एउटा स्टोरीले गराइदियो। मदर्स डेमा आमासँगको एउटा स्टोरी राखेको थिएँ। उनले त्यसमा लभ रियाक्ट गरिन्। मैले thank you लेखेँ। केही बेरमा किन thank you भन्ने रिप्लाई आयो। मैले भने, आज पहिलोपटक तपाईँले मलाई नोटिस गर्नुभयो नि त। उनले भनिन्, तपाईँको फेसबुक स्टोरी राम्रो लाग्यो त्यही भएर। त्यसको अलि पछि हाम्रो बोलचाल सुरु भयो। उनी कम बोल्थिन्, म धेरै बोल्थेँ। 2 महिनापछि मैले लेखेँ, एकपटक चिया पिउन भेट्न मिल्छ? उनले सोधिन्, किन? मैले भने, मलाई म्यासेजभन्दा मान्छेहरू भेटेर चिन्ने बानी छ। केही दिनपछि उनले भेट्न मानिन्।
पहिलो भेट कस्तो थियो?
मैले धेरै बोल्ने प्र्याक्टिस गरेर गएको थिएँ। उनी आफैमा धेरै कम बोल्थिन्। केही बेरपछि मुस्कुराएर, तपाईँ सधैँ यति धेरै बोल्नुहुन्छ भनेर सोधिन्। म त के भनौँ के भनौँ भयो, लाजले भुतुक्कै भएँ। नर्भस हुँदा धेरै बोल्छु भने। उनी हाँसे, म त लट्ठै भएँ।
त्यसपछि नजिकिनु भयो?
हजुर, असारको अन्तिमतिरको कुरा हो। मैले भेटौँ न भन्दा उनले सपिङ जानु छ भनिन्। मैले म पनि जान्छु नि भने। हामी बजार गयौँ। त्यो हाम्रो दोस्रो भेट थियो। उनले आफ्नो लागि हरियो चुरा र एउटा हरियो साडी किनिन्। उनले भनिन्, मम्मीलाई लगेर दिनु, साउनमा लगाउनुहुन्छ। मेरो मम्मीलाई पो किनिदिएकी रहेछ। तिम्रो मम्मीलाई म किनिदिन्छु नि ल, रोज भने। उनले एकाएक गम्भीर भइन् र भनिन्, किने पनि उहाँले लगाउनु हुँदैन। मैले सोचेँ सायद रिसाउनु भएको होला, त्यही भएर। त्यहाँ धेरै केही पनि सोधिनँ। रेस्टुरेन्टमा पुगेपछि तिमी मम्मीसँग बोल्दिनौ र भनेर सोधेँ। उनले भनिन्, म त बोल्छु, उहाँ बोल्नुहुन्न। मैले अचम्म मान्दै सोधेँ, अनि बाबा नि? उनले भनिन्, उहाँ पनि बोल्नुहुन्न। म झन् अचम्म परेर कारण सोधेँ। उनले आँखाभरि आँसु बनाउँदै भनिन्, किनकि मैले उहाँहरूलाई कहिल्यै देखेकी नै छैन। म जन्मेपछि दुवै बित्नुभयो अरे। म अनाथ आश्रममा हुर्किएकी हुँ। त्यो सुनेपछि मेरो हातमा रहेको चियाको कप जस्ताको तस्तै रह्यो। मसँग बोल्ने शब्द नै थिएन। बल्ल मैले बुझेँ किन उनले मदर्स डेमा मम्मीको फोटोमा लभ रियाक्ट गरेकी रहेछिन् भनेर।
त्यसपछि त हजुरको नजरमा उहाँ झन् विशेष हुनुभयो होला है?
त्यो दिनपछि त मैले उनलाई साँच्चै माया गर्न थालेँ। यति धेरै दुःख बोकेर पनि उनी हाँस्न सक्थिन्। बिस्तारै मैले भविष्यको कुरा गर्न पनि थालेँ। एक दिन मैले भने, जिन्दगीभरि एक्लै लड्नु पर्दैन, अबदेखि तिम्रो परिवार म बन्छु, बिहे गरौँ। उनले भनिन्, अहिले होइन, मलाई बिएससी नर्सिङ पढ्नु छ, आफ्नै खुट्टामा उभिनु छ, त्यसपछि मात्रै बिहे गर्छु। मैले भने, पढ्न त बिहेपछि पनि सकिन्छ, तर तिमीलाई परिवार त म अहिले नै दिन सक्छु। तिमीले कहिल्यै नपाएको आमा, घर, आफ्नो मान्छे, त्यो सबै दिन चाहन्छु। त्यो सुनेर उनी बरर्र रोइन्। उनले भनिन्, एउटा शर्त छ, पढाइ छोड्न लगाउनु हुँदैन नि। मैले एक सेकेन्ड पनि नसोची यो मेरो वचन भयो भने।
त्यसपछि बिहेको कुरा घरमा कसरी गर्नुभयो?
म गाउँ गएँ, मम्मीलाई उनको फोटो देखाएँ। मम्मीले भन्नुभयो, राम्री त छे, कस्तो घरकी हो? मैले भने, मम्मी उनको कोही छैन, उनी अनाथ आश्रममा हुर्केकी हुन्। मम्मीले भन्नुभयो, बिहे भनेको दुईजनाको मात्रै हुँदैन, आफ्नो संस्कार, आफन्त, इज्जत पनि त हुन्छ। चिने जानेको घरको छोरी ल्याए ढुक्क हुन्छ। भोलि केही पर्यो भने उसको भन्ने कोही हुँदैन, कसलाई भन्न जाने? मैले भने, मम्मी उसको कोही छैन, त्यसैले त म उसको मान्छे बन्न चाहन्छु। कोही छैन भनेर सबैले छोडे भने उसको आफ्नो भन्ने मान्छे कहिले बन्छ र? 2-3 दिनसम्म घरमा यही कुरा चलिरह्यो। पछि सबैजना मान्नुभयो। हामीले धेरै तामझाम नगरी आफ्नो मान्छेहरूको बिचमा सानो तर धेरै खुसीका साथ आफ्नै गाउँमा बिहे गऱ्यौँ। बिहेको रात उनले मलाई एउटा कुरा मागेकी थिइन्, मसँग परिवार थिएन, तपाईँले दिनुभयो, अब कहिल्यै परिवार नभए कि म हुन नपरोस्, मसँग कहिल्यै केही नलुकाउनु, झुट नबोल्नु। मैले उनको भर्खर भरिएको सिउँदोमा हात राखेर हुन्छ भनेर वचन दिएको थिएँ।
उहाँ त अनाथ आश्रममा हुर्किनु भएको, कहिले पनि परिवारमा नबस्नु भएको मान्छे। उहाँलाई गाउँघरमा परिवारमा घुलमिल हुन गाह्रो भएन?
त्यस्तो गाह्रो भएन। बिहेपछि केही दिन गाउँमै बस्यौँ। ऊ त घरमा आएको 2-4 दिनमै सबैको प्रिय भइसकेकी थिए। बिहान उठेर चिया, खाना, घरको काम सबै आफै गर्थे। मम्मीले केही गर्न खोज्दा तपाईँले पहिल्यै धेरै गर्नुभयो, अब अलिअलि मलाई पनि गर्न दिनुहोस् न भन्थे। बहिनीसँग त साथी जस्तै थिइन्। दुईजना दिनभरि हाँस्ने, कुरा गर्ने। केही समयपछि म, उनी र बहिनी काठमाडौँ आयौँ। हामी बिजनेस गर्ने सोचमा थियौँ। बुबा मम्मी गाउँमै हुनुहुन्थ्यो। काठमाडौँ आएपछि पनि उनको एउटै कुरा हुन्थ्यो, छिट्टै राम्रो गरौँ है, मम्मी बुवालाई पनि यतै ल्याउनुपर्छ। म भन्थेँ, पहिला आफै त राम्ररी बसौँ न। तर उनी भन्थिन्, हामी त जसरी पनि बसौँला, तर उहाँहरू बुढेसकालमा एक्लै गाउँमा बस्न नपरोस्। त्यो सुन्दा मलाई बिजनेस सफल बनाउने रहर झन बढ्दै जान्थ्यो।
उहाँको त बीएससी नर्सिङ पढ्ने सपना थियो, तपाईँले पढाउँछु भनेर वचन पनि दिनुभएको थियो, त्यो के भयो?
त्यो सपना मरेको थिएन। उनी इन्ट्रान्सको लागि तयारी गर्दै थिइन्। रातिसम्म बसेर नोट बनाएको देख्थेँ। त्यही बेला हामीले एउटा सानो कपडा पसल खोल्ने विचार गऱ्यौँ। तर समस्या एउटै थियो, हामीसँग भएको पैसा एउटा कामको लागि मात्रै पुग्थ्यो। या त उनको एडमिसन गराउने या त पसल खोल्ने। मैले उनलाई भने, पहिला तिमी पढ, बिजनेस पछि गरे पनि भइहाल्छ नि। तर उनले मानेनन्। अहिले पसल खोलौँ, म अर्को वर्ष पढ्छु भनिन्। सपना भागेर जाँदैन, अहिले हाम्रो घर उठाउन जरुरी छ भनिन्। म पनि तपाईँसँगै काम गर्छु, बिजनेस गर्ने र पैसा कमाउने मेरो सपना थियो। तर उनले मेरो सपनालाई अगाडि सारेर आफ्नो सपनालाई पर सारिन्। हामीले नर्सिङको एडमिसन केही समयका लागि रोक्यौँ र पसल खोल्यौँ।
अनि पसल कस्तो चल्यो?
सुरुमा त एकदमै गाह्रो भयो। 2-3 महिना दिनभरि पसल खोल्थ्यौँ। बेलुका हिसाब गर्दा कहिलेकाहीँ त 500 रुपियाँको पनि बिक्री हुँदैन थियो। म त कहिलेकाहीँ त दिक्क भएर सायद गल्ती गरियो कि भन्थेँ। पसल चलाउनकै लागि उनले आफ्नो बिहेमा अलिकति भएको गहना पनि सबै बेचिन्, तर कहिल्यै हार मानिनन्। बिहान घरको काम सबै सकेर मभन्दा पहिला पसल पुग्थिन्। नयाँ नयाँ भिडियो हेरेर कपडा कसरी सजाउने र ग्राहकसँग कसरी मिठो बोल्ने भनेर कुरा सिक्थिन्। होलसेलमा कपडा लिन आफै जान्थिन्। बिस्तारै पसलमा ग्राहकहरू बढ्न थाले। ग्राहकहरू भन्थे, दिदीले यति मिठो बोल्नुहुन्छ कि केही नकिनी फर्किनै मन लाग्दैन।
खर्च गर्न भने उनी एकदमै डराउँथिन्। पुराना कपडा लगाउने, बाहिर खाना कहिल्यै नमान्ने। सपना मेरो थियो, तर पुरा उनले गरिदिँदै थिइन्। केही वर्षमा हामीले दोस्रो पसल पनि खोल्यौँ। त्यो झन् ठुलो थियो र व्यापार पनि राम्रो हुन्थ्यो। एउटा म सम्हाल्थेँ, अर्को उनी। व्यवसाय बढ्दै गयो। हामीले काठमाडौँमा घर बनायौँ। बुबा आमालाई पनि गाउँबाट काठमाडौँ नै ल्यायौँ। उहाँहरू पनि यतै आएर बस्न थाल्नुभयो।
तपाईँहरूले पसल पनि राम्रो बनाउनु भयो, दुईवटा खोल्नु पनि भयो। अनि उहाँको बीएससी नर्सिङ पढ्ने सपना चाहिँ कहाँ पुग्यो?
त्यो सपना हराएको थिएन। खाली समयमा उनी पढ्थिन्। हामीले सोचेका थियौँ कि अब अर्को इन्टेकमा एडमिसन गराउने। तर मम्मीले धेरैजसो अब नाति नातिनाको मुख हेर्ने रहर छ, म दिनभरि के गरेर समय काट्ने, एउटा बच्चा पाइदिए हुर्काउँछु भन्नुहुन्थ्यो। एक दिन श्रीमतीले मलाई भनिन्, अहिले बच्चा पाऊँ। मैले त आफ्नो आमा बुवा पनि देख्न पाइनँ। उहाँहरूको सपना के थियो पुरा गर्न नपाई हुर्किएँ। अहिले भगवान्ले फेरि मम्मी बुबा दिनुभएको छ। उहाँहरूको यति सानो सपना पनि पुरा गर्न नसके मैले कसरी उहाँहरूलाई बुबा मम्मी भन्ने भनिन्।
एउटा मान्छेले सधैँ अरूको खुसीको लागि कतिचोटि आफ्नो इच्छा सपना मार्न सक्छ है। हजुरले त साक्षात् लक्ष्मी नै भित्राउनु भएको रहेछ।
त्यो बेला म पनि त्यही सोच्थेँ। मलाई लाग्थ्यो भगवान्ले मलाई मेरो हैसियतभन्दा धेरै राम्रो मान्छे दिनुभएको छ। बाहिरका मान्छेहरू पनि बुहारी आएपछि यसका भाग्य खुलेको हो भन्थे। उनी प्रेग्नेन्ट भइन्। सबै एकदमै खुसी थिए। तर मान्छे बिग्रिन धेरै ठुलो कारण चाहिँदो रहेनछ। कहिलेकाहीँ एउटा सानो चिन्जानले पनि जिन्दगीको दिशा मोडिदिँदो रहेछ।
कस्तो चिन्जान?
दोस्रो पसल खोलेको केही समयपछि एउटा केटी बारम्बार पसल आउन थालिन्। सुरुमा सामान्य ग्राहक जस्तै लाग्थ्यो, कपडाकै कुरा हुन्थ्यो। तर पछि हप्तामा 3-4 पटक नै आउन थालिन्। कहिलेकाहीँ केही किन्नुहुन्थ्यो, कहिलेकाहीँ नयाँ सामान आएको छ कि हेर्न आएको मात्रै भन्नुहुन्थ्यो।
त्यो बेला पनि हजुरलाई केही फरक लागेन?
लागेन। व्यापार गर्ने मान्छे नियमित ग्राहक हुनु कुन ठुलो कुरो हो र? बरु म त हाम्रो पसल मन पराउनु भएछ भनेर खुसी नै हुन्थेँ। पछि पछि म नभएको बेलामा पनि पसल आएर दाइ हुनुहुन्न भनेर सोधेर फर्किनुहुन्थ्यो रे। स्टाफहरूले पनि भन्न थालेका थिए। बिस्तारै मलाई लाग्न थाल्यो कि उहाँ कपडा किन्नभन्दा मसँग 2-4 मिनट कुरा गर्न आउनुभएको हो। पछि व्यक्तिगत कुरा पनि हुन थाल्यो। आज धेरै थाक्नुभयो जस्तो छ, यति धेरै काम गर्नुहुन्छ, यस्तै यस्तै।
अनि तपाईँले पनि जवाफ दिन थाल्नुभयो?
दिन्थेँ। मलाई त्यति बेला त्यो गलत लागेकै थिएन। ग्राहकसँग राम्रो व्यवहार गर्नु व्यापारको हिस्सा नै हो भन्ने लाग्थ्यो। एक दिन बिल तिर्ने बेला उहाँले हाँस्दै सोध्नुभयो, फेसबुक चलाउनुहुन्छ? मैले चलाउँछु भने। उहाँले पनि केही भन्नु भएन र त्यो दिन त्यत्तिकैमा सकियो। तर राति घर पुगेर फोन हेर्दा फ्रेन्ड रिक्वेस्ट आइसकेको रहेछ। अनि मैले एक्सेप्ट पनि गरेँ।
हजुरले एक्सेप्ट गर्नु अगाडि केही सोच्नु भएन?
सोच्नुपर्ने थियो, तर सोचिनँ। ग्राहक नै त हो, एक्सेप्ट गर्दा के नै हुन्छ र भन्ने लाग्यो। त्यही एउटा क्लिक त्यति बेला त सामान्य लाग्यो।
त्यसपछि के भयो?
सुरुका केही दिनमा स्टोरीमा लाइक, रियाक्ट र सामान्य मेसेज मात्रै भयो। पछि खाना खानुभयो, आजको दिन कस्तो गयो हुँदै कुरा बढ्दै गयो। म पनि रिप्लाई दिन्थेँ र आफूलाई सामान्य च्याट त हो भनेर सम्झाउँथेँ। मान्छे एकैचोटि धोकेबाज बन्दैन, पहिले उसले आफ्नै गल्तीलाई सही साबित गर्न थाल्छ। म पनि त्यही गर्दै थिएँ। मलाई सानैबाट कसैले आफ्नो प्रशंसा गरेको मन पर्थ्यो। उनी पनि त्यही गर्थिन् र म लोभिन थालेँ।
घरमा श्रीमतीले केही भन्नु भएन?
केही भनिनन्। उल्टो म घर आइपुग्दा मसँगै खाना खान्छु भनेर खाना कुरेर बसिरहेकी हुन्थे। म भने खाना खाँदा पनि फोन नै हेर्थेँ। एक दिन हामी खाना खाइरहेका थियौँ। फोनमा म्यासेज आयो र मैले तुरुन्तै स्क्रिन उल्टाएँ। बिहेको रात उनको सिउँदोमा हात राखेर कहिल्यै केही लुकाउँदिनँ भनेर दिएको त्यो वचन मैले तोड्न सुरु गरिसकेको थिएँ। उनी अर्को पसल हेर्थिन्, त्यसैले यो कुरा कहिल्यै थाहा भएन। उनको शरीर कमजोर हुँदै गएको थियो, तर 8-10 पटक बान्ता गरेर पनि बिहान सबैभन्दा पहिला उठ्थे। मम्मी बुवालाई चिया, औषधि, बहिनीको टिफिन र अर्को पसल सबै उही सम्हाल्थे। जति गाह्रो भए पनि कहिल्यै गुनासो गरिन। उनको खुट्टा सुन्निएको देख्दा मम्मीले काम नगर भन्नुहुन्थ्यो, तर उनी भन्थिन्, मलाई केही गाह्रो भएको छैन, अहिले अलिअलि दुःख गरे बच्चाले सजिलो जीवन पाउँछ।
तपाईँले त्यो देख्नु भएन?
देखेको थिएँ, तर हेर्न छाडिदिइसकेको थिएँ। मान्छेले आफ्नो गल्ती स्वीकार्नुभन्दा आँखा चिम्लिन सजिलो ठान्छ।
उहाँलाई तपाईँ बदलिँदै हुनुहुन्छ भन्ने महसुस भएको थियो?
सायद भएको थियो। एक दिन राति खाना खाँदै गर्दा उनले सोधिन्, आजकल धेरै थाक्नुहुन्छ है? यो प्रश्नमा शङ्का थिएन, चिन्ता थियो। मसँग सत्य बोल्ने मौका थियो, तर म चुप लागेँ। म ढिलो सुत्दा उनी आफै पनि नसुती कुर्थिन्। म बिहान अबेर उठ्दा पसलका लागि लुगा निकालेर राखिदिन्थिन्। श्रीमतीको पेट दिनदिनै बढ्दै थियो। सबैले अब घरमा नयाँ खुसी आउँदैछ भन्थे, तर मेरो मन भने घरबाट बिस्तारै टाढिँदै गएको थियो। पहिला पसल बन्द भएपछि सिधै घर जान्थे। पछि सधैँ कुनै न कुनै बहाना बनाउन थाले। सामानको हिसाब मिलाउनु पर्छ, भन्सारको काम छ। मेरो दिन नै झुटले चल्न थाल्यो। बिहान श्रीमतीले मेरो लागि टिफिन बनाइदिन्थिन्, म त्यो बोकेर निस्किन्थेँ। तर कतिपटक त्यो नखोली बेलुका फर्काएर ल्याएँ। बाहिर उनीसँग बसेर खाइसकेको हुन्थेँ। घर फर्किँदा उनले सोध्थिन्, खाना मन परेन? म भन्थेँ, आज कस्टमरले जबरजस्ती रेस्टुरेन्टमा लगेर खुवाइदिए। उनी हाँस्दै, ए हो र, ठिकै छ, भोकै त बस्नु भएन नि भन्थिन्। उनी विश्वास गर्थिन् र मैले त्यही विश्वासको फाइदा उठाउँदै गएँ।
हजुरको प्रेमिकालाई एउटा नाम दिनुहोस् न जुन उहाँको रियल नाम होइन।
सुधा भनौँ न है।
हस्। त्यति माया गरेर विवाह गर्नुभएको श्रीमतीलाई झुट बोल्दा हजुरलाई अपराध बोध हुँदैन थियो?
सुरुमा हुन्थ्यो, पछि मैले आफ्नै गल्तीहरूलाई सही साबित गर्न थालेँ। घरमा त सबै ठिक छ, यति भेट्दा के हुन्छ र सोच्थेँ, र यही सोचले मान्छेलाई बिस्तारै आफ्नो घरबाट टाढा लैजान्छ। पहिले दिनमा 10 पटक घरमा फोन गर्थेँ। पछि श्रीमतीको फोन उठाउन पनि मन लाग्न छाड्यो। मेरो दिन झुटले भरिन थाल्यो। सुरुमा त म आफैलाई साथी मात्रै भनेर बुझाउँदै पनि थिएँ। पछि बिहान आँखा खुलेपछि उसको म्यासेज खोज्न थालेँ। राति निदाउनु अघि उसैसँग कुरा नगरे निन्द्रै लाग्न छाड्यो। घरको श्रीमतीसँग बस्दा पनि मन भने अन्तै हुन्थ्यो। मैले त्यो मोहलाई प्रेमको नाम दिन थालेँ।
अनि त्यो बेला त हजुरको श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँको चेकअप निरन्तर हुन्थ्यो?
एक दिन बिहानै उनले धेरै खुसी हुँदै भनिन्, आज डाक्टरले बोलाउनु भएको छ, सँगै जाउँ न।
बच्चाको मुटुको धड्कन पनि सुनाउने रे। मैले हुन्छ भने। तर त्यही बिहान सुधाको आज तिमीलाई एक्लै भेट्न मन छ भन्ने मेसेज आयो। म केही बेर मोबाइलमा हेरिरहेँ। त्यसपछि मैले श्रीमतीलाई ढाँटेँ, भन्सारमा इमर्जेन्सी काम पर्यो, आज तिमी बहिनीसँग जाऊ है, म अर्को पटक पक्का जान्छु। उसले नि हुन्छ भने। म अस्पताल गइनँ। म सुधासँग पहिलो पटक होटेल गएँ। एक मनले रमेश अहिले पनि ढिला भएको छैन, घर फर्की भनिरहेको थियो। रिसेप्सनमा आफ्नै नाम लेख्दा एकछिन हात नै कामेको थियो। कसैले मेरो काँधमा हात राखेर त के गर्दैछस् रमेश भनेर सोधोस्, तर कसैले सोधेन। लिफ्टको ऐनामा आफ्नै अनुहार हेरेँ। त्यो अनुहार मैले आफैलाई चिनेको मान्छेको थिएन। त्यो दिन मैले एउटा कुरा सिकेँ, गल्ती गर्न धेरै हिम्मत चाहिँदैन। पहिलो कदम मात्रै चाल्नुपर्छ, त्यसपछि हरेक अर्को कदम अघिल्लो भन्दा सजिलो हुँदै जान्छ।
अनि हजुरको प्रेमिका सुधाजीलाई पनि त थाहा थियो होला नि कि हजुर विवाहित हुनुहुन्छ, हजुरको घरमा श्रीमती हुनुहुन्छ, त्यहीमाथि उहाँ प्रेग्नेन्ट हुनुहुन्छ भनेर। यो सब उहाँलाई थाहा थिएन?
थाहा थियो, सबै थाहा थियो। मेरो श्रीमती गर्भवती छिन् भन्ने पनि थाहा थियो। तर त्यो बेला हामीमध्ये कसैले पनि सही र गलतको कुरा गरेनौँ। हामीले आफूलाई चाहिएको कुरा मात्रै सुन्यौँ।
होटलबाट निस्किएपछि के जित्नुभयो जस्तो लाग्यो त?
केही जितेको जस्तै लागेन र हारेको जस्तो पनि तुरुन्तै लागेन। गाडी चलाउँदै घर फर्किँदै थिएँ। गाडीमा गीत बजिरहेको थियो र मेरो मनबाट आजपछि तँ पहिलेको रमेश रहेनस् भन्ने आवाज आयो। त्यो आवाज मैले सुने, तर व्यवस्था गरिदिएँ। मान्छेले आफू धेरै चलाक छु भन्ने ठान्छ, तर सत्य लुकाउन खोज्ने मान्छे आफैमा सबैभन्दा ठुलो मूर्ख हुँदो रहेछ। एक दिन म नुहाउन गएको थिएँ। फोन चार्जमै थियो र उताबाट प्रेमिकाको म्यासेज आएछ। नुहाएर बाहिर आएपछि फोन खोलेँ, म्यासेज सिन भइसकेको रहेछ। म्यासेज हेरेर पनि रिप्लाई नगर्ने भन्दै अर्को म्यासेज पनि आएको थियो। त्यो पनि उनले हेरिसकेकी रहेछिन्। मेरो मुटु एकछिन रोकिएला जस्तो भयो, किनकि फोन मैले हेरेको थिइनँ। त्यो म्यासेज मेरो श्रीमतीले देखिसकेकी थिइन्।
त्यसपछि उहाँको व्यवहार बदलियो?
बदलियो, तर तपाईँले सोचे जस्तो होइन। न झगडा गरिन्, न फोन चेक गरिन्। त्यसपछि मलाई दिउँसो कहिल्यै पनि कहाँ हुनुहुन्छ भनेर फोन पनि आएन। पहिले म ढिलो आउँदा ढोका छेउमै पर्खिन्थिन्, पछि ढोका खुल्लै छोड्न थालिन्। पहिले मलाई मनपर्ने खाना बनाउँथिन्, पछि पनि उही खाना बनाइरहिन्। तर एउटा कुरा बदलियो। पहिले मसँगै बसेर खान्थिन्, पछि तपाईँ खाना खानुस् म पछि खान्छु भन्न थालिन्। त्यति बेला त बुझिनँ, तर आज बुझ्छु। उसलाई भोक लागेको थिएन, उसको मन भरिसकेको थियो।
उहाँले हजुरलाई मेसेज गर्ने त्यो केटी को हो, हजुरको सम्बन्ध के हो भनेर हजुरलाई कहिले सोध्नु भएन?
सोधिनन्, किनकि उत्तर त उनले पहिले नै भेटिसकेकी थिइन्।
उहाँ रोएको या उहाँको पीडा हजुरले कहिले देख्नु भएन?
देख्थेँ, हरेक दिन देख्थेँ। एक दिन बाथरुमबाट निस्किँदा आँखा रातो थियो। मैले के भयो भनेर सोधेँ। उनले भनिन्, साबुन पस्यो आँखामा। मलाई थाहा थियो त्यो साबुन थिएन र उसलाई पनि थाहा थियो कि मलाई सत्य थाहा छ भनेर। तर हामी दुवै झुटमै बाँचिरहेका थियौँ।
राति निदाउनु अगाडि धेरै बेर सिलिङ हेरेर बस्थिन्। कहिलेकाहीँ म उठ्दा उनी जागै हुन्थिन्। निन्द्रा लागेन भनेर म सोध्थेँ। उनी जबरजस्ती मुस्कुराउँदै भन्थिन्, बच्चा धेरै चल्यो। आज म बुझ्छु, धेरै चलेको बच्चा होइन, उसको मन थियो।
यति भइसक्दा पनि हजुर त्यो सम्बन्धबाट बाहिर आउनु भएन?
बाहिर आउनुपर्ने मान्छे म झन् भित्र पस्दै गएँ। त्यो बेला उनी गर्भवती थिइन्। त्यही कुरा सम्झिँदा आफ्नै नाम लिन पनि लाज लाग्छ। उनी पेटमा हाम्रो बच्चा बोकेर हिँडिरहेकी थिइन् र मनमा मेरो विश्वासको लास बोकेर बाँचिरहेकी थिइन्।
त्यसपछिको घरको माहौल कस्तो थियो? परिवारलाई केही थाहा भयो?
मम्मीले एक दिन मलाई भन्नुभयो, बुहारी आजकल धेरै दुब्लाएकी छे, राम्रोसँग ख्याल गर है। मम्मीले उसको शरीरको कुरा गर्नुभएको थियो, तर घट्दै गएको त उसको मन थियो। मैले मम्मीलाई भने, साना साना कुरामा रिसाउँछे, धेरै सोच्ने बानी छ, त्यही भएर दुब्लाएकी हो। वास्तवमा उनी कहिल्यै रिसाएकी नै थिएनन्। म आफ्नै गल्ती लुकाउन उसको स्वभावलाई दोष दिँदै आएँ। मम्मीले उसलाई आजकल किन कम बोल्छौ भनेर सोध्न थाल्नुभयो। ठिक छु, थोरै थकाइ लागेको हो मम्मी मात्रै भन्थे। मलाई अहिले थाहा छ, त्यो थकाइ शरीरको थिएन। दिनभरि आफ्नो श्रीमान अर्कैसँग बाँडिएको थाहा पाएर नि नथाहा पाए झैँ गर्नुको थकाइ थियो त्यो।
त्यो बेला तपाईँको प्रेमिकाको प्रतिक्रिया चाहिँ कस्तो थियो?
उनी त झन् बढी अधिकार जमाउन थालिन्। आज घरमा बुढीको छेउमा सुत्यो होला होइन, उसलाई छोयो होला नि, उसले फेरि तिम्रो फोटो फेसबुकमा राखिछे। यस्ता प्रश्नहरू दिनौँ आउन थाले। म सुरुमा सम्झाउँथेँ, पछि उनी रिसाउने डरले म घरमा पनि रिसाउन थालेँ। सानैदेखि प्रशंसा सुन्ने बानी थियो। कसैले मेरो गल्ती देख्ला कि भनेर मैले कथा नै उल्ट्याउन थालेँ। यदि मैले श्रीमतीलाई सबैको नजरमा नराम्रो बनाइदिएँ भने मेरो गल्ती कसैले देख्ने छैन भन्ने सोच आयो। त्यसैले मैले आफ्नै आमा बुवाको कान भर्न थालेँ। 7 महिनाको गर्भवती हुँदा पनि उनी दिनभरि पसल बस्थे, काम गर्थे। मलाई थाहा थियो मम्मीले उसलाई असाध्यै माया गर्नुहुन्थ्यो, तर मैले कुराहरू बङ्ग्याउन थालेँ। म दिनभरि अर्को केटीसँग बसेर राति घर फर्कन्थेँ र मम्मीसँग छुट्टै कोठामा गएर भन्थेँ, मम्मी अचेल बुहारीको घमण्ड धेरै बढेको छ, पसलमा ग्राहकसँग कस्तो नराम्रो व्यवहार गर्छे, घरको पैसा पनि कहाँ कहाँ गायब गरेकी छे, मलाई शङ्का लागिरहेको छ। अनाथाश्रममा हुर्किएकी केटी हो, कसको रगत हो, अहिले पैसा देखेपछि आफ्नो असली रूप देखाउन थाली। मलाई त घर बस्न पनि डर लाग्छ अचेल, कति बेला मलाई के पासोमा पार्ने हो। त्यति बेला तपाईँको कुरा सुनिनँ।
अनि आमाले हजुरको कुरा पत्याउनु भयो?
संसारमा जतिसुकै धर्मको कुरा गरे पनि जब आफ्नो छोरा र बुहारी बिचको छनौट गर्ने कुरा आउँछ नि, आमा बुवाहरूले आफ्नै छोराको पक्ष लिनुहुँदो रहेछ। मम्मीको मनमा बुहारीप्रति बिस्तारै चिसो पस्न थाल्यो र मम्मीले उसलाई माया गर्न छाड्नुभयो। उसको पेट निकै बढेको थियो। उनी भान्सामा काम गरिरहेकी हुन्थिन्, तर मम्मी सधैँ रिसाउनुहुन्थ्यो। एक दिन उनले रुँदै सोधिन्, मम्मी मबाट केही गल्ती भएर? के गल्ती भयो तेरो श्रीमानलाई सोध। बाहिर बाहिर यति सोझी बन्छेस्, भित्रभित्र मेरो छोरोको जिन्दगी बर्बाद गर्दैछस् होइन? आफ्नो जात देखाइस् नि भनेर मम्मीले झपार दिनुभयो।
उहाँ त अनाथ हुनुहुन्थ्यो, जसको लागि संसार नै हजुरको परिवार थियो। ती शब्दहरू सुन्दा उहाँको मन कति दुख्यो होला।
उनी त त्यहीँ भुइँमै थचक्कै बसिन्। उनको त यो संसारमा कोही थिएन। माइती भन्नु, घर, आड भन्नु कि भरोसा, सबै सबै त्यही मेरै घर थियो। जब त्यही घरकी आमाले पनि उसलाई अनाथ भनेर जातको कुरा उठाउनु भयो र बोल्न छाडिदिनु भयो, उसको संसार रित्तियो। धोका पाएको थाहा हुँदा समेत नबोलेकी उनी त्यो दिन रुँदै मेरो कोठामा आइन् र मेरो खुट्टा समातेर भनिन्, मलाई अरू जसले जेसुकै भनोस्, तर मम्मी नबोलेको म सहनै सक्दिनँ। म त अनाथ आश्रममा हुर्किएकी, मलाई समाजको धेरै रीतिथिति थाहा छैन। मबाट गल्ती भयो होला, प्लिज मम्मीलाई सम्झाइदिनुहोस् न, म हजुरको खुट्टा ढोक्छु भनिन्।
यस्तो देख्दा पनि हजुरको मन पग्लिएन?
म त राक्षस भइसकेको थिएँ। मैले उनको हात झड्कालेर फाल्दै भने, मम्मीले जे गर्नुभयो ठिक गर्नुभयो, तिम्रो नाटक धेरै भयो अब। मैले पुरै परिवारको नजरमा उसलाई यति धेरै गिराइदिएँ कि बुबा, बहिनी र मम्मी सबैले उसलाई एउटा बैगुनी र लुटुवा केटीको रूपमा हेर्न थाले। घरमा कोही पनि उसँग बोल्दैनथे। उनी बिहानदेखि बेलुकासम्म एउटा कुनामा बसेर आँसु मात्रै बगाउँथे। परिवार दिन्छु भनेर लिएर आएको थिएँ, उसैबाट परिवार खोसे। परिवारसँगै बसेर पनि उनी फेरि अनाथ भइन्।
त्यति बेला उहाँको पेटमा आएको बच्चा कति महिना भएको थियो?
उनी 7 महिनाको गर्भवती थिइन् र उनी दिनदिनै सुक्दै गएकी थिइन्। घरमा कसैले उसलाई आफ्नो नै मान्थेन। म त झन् उसको अनुहार हेर्न पनि मन पराउँथिनँ। एक दिन बिहान म पसल जान निस्किन लागेको थिएँ। उनी बिस्तारै मेरो अगाडि आइन्। अनुहार फिक्का थियो, आँखा मुनि कालो घेरा। धेरै बेर केही बोलिनन् र सानो स्वरमा भनिन्, आज पेट दुखिरहेको छ, अस्पताल जाउँ न। त्यो दिन मैले सुधासँग ट्राउट माछा खान जान बाहिर प्लान बनाइसकेको थिएँ। मैले भने, थोरै दुख्दैमा अस्पताल कुद्नु परिहाल्छ, बहिनीलाई लिएर जाऊ, म बिजी छु। उनी केही बोलिनन्, टाउको मात्रै हल्लाइन्। ढोकाबाट निस्केर जाँदा मैले एकपटक पनि फर्केर हेरिनँ। दिउँसो करिब 2 बजेतिर बहिनीको फोन आयो, दाइ छिट्टै ओम अस्पताल आउनु, भाउजूलाई एकदमै गाह्रो भयो भने। म हतार हतारमा पुगेँ। डाक्टरले मलाई भित्रै बोलाएर भने, उहाँको गर्भमा पानी पुरै सुकिसकेको छ, बच्चा झन्डै मर्न लागेको अवस्थामा छ, तुरुन्तै अपरेसन गरेर बच्चालाई इन्क्युबेटरमा राख्नु पर्यो। म त त्यहीँ पनि रिसले चुर भएँ। यो सब यसैको लापरवाहीले गर्दा भएको हो। दिनभरि पसल बस्दा आफ्नो ख्याल राख्न नसक्ने, कति बेला पानी सुक्यो थाहा नपाउने, कस्ती आइमालाई यो भनेर उल्टै दोष लगाएँ।
त्यस्तो अवस्थामा पनि हजुर उहाँलाई नै दोष लाउँदै हुनुहुन्थ्यो।
अपरेसन भएर बच्चालाई इन्क्युबेटर मेसिनमा राखियो। उसले अक्सिजन मास्कभित्रबाट रुँदै सोधिन्, हाम्रो बच्चालाई कस्तो छ, मलाई देखाउनुहोस् न। मैले उसलाई सान्त्वना दिनु त कता हो कता, उल्टै बेडमा गएर हप्काएँ, के बच्चा खोज्छौ, तिम्रै लापरवाहीले आज मेरो छोरा मेसिनभित्र मर्न लागेको छ। त्यही बेला मेरो फोन बज्न थाल्यो। सुधाको फोन थियो। अब त मलाई बिर्सिहाल्छौ नि भन्दै अनेक भन्न थाले। मैले धेरै सम्झाएँ, तर उनी मानिनन्। उनले भनिन्, आज पनि आएन भने हाम्रो सम्बन्ध यहीँ सकियो। म अस्पतालको बेडमा श्रीमती र इन्क्युबेटरमा आफ्नो छोरालाई छाडेर अर्को महिलालाई सम्झाउन निस्किएँ। त्यो मेरो जिन्दगीको सबैभन्दा नीच निर्णय थियो। रातभर म सुधासँगै थिएँ। अस्पतालबाट फोन आइरहेको थियो, तर मैले फोन साइलेन्टमा राखेँ। मलाई लाग्यो बिहान गए पनि केही फरक पर्दैन। तर बिहान आँखा खोल्दा मम्मी र बहिनीको धेरैवटा मिस कल आएका थिए। म हतारिँदै अस्पताल पुगेँ। आइसियु बाहिर पुग्न साथ थाहा पाएँ, छोरा त बितेछ।
यो कुरा हजुरको श्रीमतीलाई पनि थाहा भइसकेको थियो?
उनी त पागल जस्तै भएर आफ्नो भुँडीमा छाम्दै चिच्चाइरहेकी थिइन्, मेरो छोरा कता छ? मलाई एकपटक मात्रै भयो नि मेरो छोराको अनुहार देखाइदिनु न, म त्यसलाई दुध खुवाउँछु, मेरो बच्चा मर्न सक्दैन। उनी टाको छोडेर बेडको तन्ना लुच्दै, कपाल आफै तान्दै, हातका औँलाहरू बेडमा रगड्दै, आँसु र सिगान दुवै निकाल्दै भक्कानिरहेकी थिइन्। उनी यसरी रोइन् कि उनको अवस्था देखेर हस्पिटलका नर्स, डाक्टर सबैको आँखा रसायो। त्यो बेला पनि मैले उसलाई अँगालो हाल्न सकिनँ, किनकि म मान्छेबाट राक्षस भइसकेको थिएँ। घर आइसकेपछि उनले केही नखाने, रातभरि नसुत्ने गर्न थालिन्। मेरी प्रेमिकाले मेरो मन्जुरीमै उसको फोनमा लगातार म्यासेजहरू पठाउन सुरु गरेकी थिइन्। तिमी त्यो घर छाडेर किन जाँदैनौ? ऊ मलाई मात्रै माया गर्छ, तिम्रो बच्चा पनि मरिसक्यो, अब तिमी किन अझै उसकै साथमा टाँसिएर बसेकी छेउ? लिभ हिम भन्दै म्यासेज गर्न थाले।
एउटी आमा जसले आफ्नो सन्तान भर्खरै गुमाएकी छिन्, सुत्केरी अवस्थामा छिन्, त्यस्तै निरीह नारीलाई यति दर्दनाक मेसेज गर भन्न हजुरको मनले कसरी मान्यो?
उनी अहिले कमजोर छिन्, यो बेलामा त फाइट ब्याक गर्न नि सक्दिनन् भनेर सुधाले नै मलाई म्यानिपुलेट गरेकी थिइन्।
त्यसपछि तपाईँको श्रीमतीले केही भन्नु भएन?
म मोबाइल चलाउँदै थिएँ। उनी मेरो अगाडि आएर उभिन् र भने, बिहेको रात मैले तिमीसँग एउटा कुरा मात्रै मागेको थिएँ, याद छ? म चुप्प लागेँ। उनले भनिन्, मैले भनेकी थिएँ मसँग कहिल्यै केही नलुकाउनु, कहिल्यै झुट नबोल्नु। परिवार थिएन, पाएकी छु, अब फेरि परिवार नभएकी टुरी नबनाइदिनु भनेको थिएँ। उनको आँखाबाट आँसु बगिरहेको थियो। परिवार नभएकी म थिएँ, तपाईँले परिवार दिन्छु भन्नुभयो, तर आज तपाईँले मबाट परिवार पनि खोज्नुभयो, विश्वास पनि खोज्नुभयो, मेरो बच्चा पनि गयो। अब मसँग गुमाउन केही बाँकी छैन। आज मम्मी बुवा सबैलाई सत्य भनिदिन्छु। त्यो सुन्न साथ म भित्रको डर रिसमा बदलियो। चुप लाग भनेर म रिसको झोकमा मैले उसलाई नराम्रोसँग थप्पड हाने। उनी खाटको कुनामा पछारिन्, ओठबाट रगत बग्न थाल्यो। मम्मी बुवा दौडिँदै कोठामा आउनुभयो र भन्नु, के भयो फेरि? उनी उठ्न पनि गाह्रो हुने गरी पछारिएकी थिइन्, किनकि भर्खर अपरेसन गरेको शरीर थियो। मेरो छोरोले यस्तो गर्न सक्दैन, पक्कै तिमीले केही गर्यौ भन्नुभयो मम्मीले। उनले सत्य कुरा भनिन्, तर मम्मीले सानोमा जस्तै मेरो छोराले यस्तो गर्न सक्दैन भनेर मेरो गल्ती लुकाइदिनु भयो। बुबाले पनि घर बिगार्ने काम नगर नानी भनेर जानुभयो। भोलिपल्ट म बिउजिएँ। घर सुनसान थियो। सुत्केरी शरीर लिएर उनी त्यो रात घर छोडेर हिँडेछिन्। हामी कसैले पत्तो पाएनौँ। उसलाई फोन गर्न मोबाइल खोजेँ। उनले म्यासेन्जरमा म्यासेज पठाएकी रहेछिन्। त्यो म्यासेज मैले अझै पनि डिलिट गरेको छैन। हजुरलाई सुनाऊ?
म आफै पढौँ। म त अनाथ आश्रममा हुर्किएकी केटी, मेरो यो संसारमा कोही थिएन। हजुरसँग बिहे गर्दा मलाई लागेको थियो भगवान्ले मेरो एक्लोपन देखेर मलाई एउटा सुन्दर परिवार दिनुभयो। हजुरको सिन्दुर र त्यो घरलाई मैले मन्दिर मानेकी थिएँ। बिहेको रात मैले तपाईँसँग एउटा कुरा मागेकी थिएँ, मसँग कहिले झुट नबोल्नु, केही नलुकाउनु, फेरि टोरी नबनाइदिनु। तपाईँले मेरो सिउँदोमा हात राखेर वचन दिनुभएको थियो। ढिलो बुझेँ, त्यो वचन त्यही रात सकिएको रहेछ। गाह्रो पो भयो त। मैले मेरो नर्सिङ पढ्ने सपना छोडेँ, तपाईँको सपनालाई मेरो सपना बनाएँ। बिहे गरेको दिनदेखि बच्चा अपरेसन हुने दिनसम्म बिहानदेखि रातिसम्म पसलमा खटेँ। तपाईँ बदलिँदै जानुभयो। म सबै देखिरहेकी थिएँ। बाहिर अर्को सम्बन्ध छ भन्ने पनि थाहा थियो, तर मैले केही भनिनँ, सबै सहेँ। किनकि जस्तो भए पनि भगवान्ले मलाई एउटा परिवार त दिनुभएको छ भन्ने लाग्थ्यो। तर म गलत रहेछु। म त हिजो पनि अनाथ नै थिएँ, आज पनि अनाथ नै छु। म यो घर छोडेर सधैँका लागि जाँदैछु। सायद अहिले मम्मीले कोठामा गएर खोज्नुहुन्छ होला, के के लिएर गई भन्नुहोला। त्यसैले पहिले नै भन्छु, म यो घरबाट आफ्नो भन्नु एउटा सियो पनि लिएर गएकी छैन। तपाईँले किनिदिनु भएको लुगा, गहना, पैसा सबै दराजमै छाडेको छु। म जसरी अनाथ आश्रमबाट यो घरमा आएकी थिएँ, आज पनि त्यसरी नै खाली हात फर्किँदैछु। फरक यति हो, त्यो बेला मसँग आमा बुवा थिएन, आज श्रीमान पनि छैन। म फेरि कसैको केही नभएको मान्छे बनेकी छु। खोज्न ननिस्किनु। बेकार पढ्छु भनेछु मैले त लाउनु। जुन नारीले तपाईँको खुसीको लागि आफ्नो सपना पर सारिन्, त्यस्तो नारीलाई रित्तो हात सडकमा जान बाध्य बनाउनु भयो। यस्तो हुँदा पनि तपाईँको बाबा मम्मीले केही भन्नु भएन?
मेरो परिवारको स्वार्थ त त्यति बेला पनि मरेन दिपाजी। बुबा मम्मीले त्यो म्यासेज हेरेपछि पनि आफ्नो छोराको गल्ती देख्नु भएन। उहाँहरूले त उल्टै भन्नुभयो, गई त गई, आफ्नो पाप लुकाउन नाटक गरेर गई, सबै छाडेर गएकी छी भनेर सहानुभूति बटुल्न खोजेकी होला, भोलि प्रहरी लिएर आउली, यसको के भर भन्नुभयो। त्यसपछि उहाँहरूले मेरो बिहे सुधासँग गराइदिने तयारी थाल्नुभयो।
हजुरको त डिभोर्सै भएको थिएन, अनि डिभोर्सै नगरी अर्को विवाह गर्ने तयारी कसरी भयो?
सुधाले पनि त्यही भने, अहिले नै बिहे गर्दा समाजले कुरा काट्छ, हामी कानुनी रूपमा पनि जोगिनुपर्छ, तिमी पहिले तँसँग डिभोर्स गर। डिभोर्सका लागि म उसलाई जताततै खोजिरहेको थिएँ र कोर्टमा डिभोर्स फाइल पनि गरेँ। जब मैले डिभोर्स फाइल गरेँ, सुधाले मलाई एउटा नयाँ आइडिया सिकाइन्। उनले भनिन्, अहिले कानुनी रूपमा तिमीहरू डिभोर्स भएका छैनौ, यदि तिम्रो नामको सम्पत्ति देखियो भने कोर्टले त्यो केटीलाई आधा सम्पत्ति दिनुपर्ने हुनसक्छ भनिन्। त्यसैले तिम्रो बचाउका लागि र हाम्रो नयाँ बिजनेसका लागि पनि तिमी आफ्नो पसलहरू र सम्पत्तिहरू लोनमा डुबेको देखाऊ, अनि जति पैसा निस्किन्छ त्यसबाट हामी जग्गा किनौँ। यसो गर्दा तिम्रो श्रीमतीले एक रुपियाँ पनि अंश दाबी गर्न पाउने छैन।
जुन श्रीमतीले हजुरलाई ती सम्पत्ति आर्जन गर्न सहयोग गर्नुभयो, त्यही श्रीमतीबाट सम्पत्ति जोगाउनको लागि हजुरले प्रेमिकासँग मिलेर यति ठुलो प्रपञ्च रच्नुभयो।
त्यो बेला मलाई पनि त्यही नै सही लाग्यो।
एकातिर श्रीमतीसँग छुटिनु पनि थियो, अर्कोतिर नयाँ व्यवसाय खडा गर्नु थियो। मैले कानुनी रूपमा आफूलाई कङ्गाल र ऋणमा डुबेको देखाउन हाम्रो एकदमै चलिरहेको दुवै कपडा पसलहरू हतार हतार बेचेँ। काठमाडौँको घर पनि बैङ्कमा धितो राखेर ऋण निकालेँ, ताकि कागजी रूपमा म माथि ठुलो लोन देखियोस्। पसल बेचेको पैसा, ब्याङ्कमा भएको सेभिङ र बैङ्कबाट निकालेको लोन सबै जम्मा गरेर हामीले एउटा दलाल मार्फत होटल खोल्नका लागि एउटा ठुलो जग्गा हेऱ्यौँ र कानुनी दाबीबाट जोगिने बहानामा मैले त्यो सब करोडौँको जग्गा सिधै मेरो प्रेमिकाको नाममा पास गरिदिएँ।
जग्गै उहाँको नाममा गरिदिनु भयो?
हजुर हो। मलाई लाग्यो सम्पत्ति जसको नाममा भयो नि के फरक पर्छ र। आखिर केही दिनमा उनी मेरो श्रीमती बन्दैछिन्। डिभोर्सको प्रक्रिया चलिरहेको थियो। उनी दिनदिनै नयाँ सपना देखाउँथिन्। त्यो होटेल खुल्यो भने विदेशका पर्यटक ल्याउँला, हामी करोडपति बन्छौँ, तिमीले जीवनभर दुःख गर्नु पर्दैन। म सबै कुरा पत्याइरहेको थिएँ, तर उनी बिस्तारै मबाट टाढा हुँदै गएकी थिइन्। पहिले दिनभरि फोन गर्थे, पछि घन्टौँ हराउन थालिन्। बिजी छु, पछि कुरा गरौँला भन्न थालिन्। भेट्न पनि कति नमान्ने। राति अनलाइन हुन्थिन्, तर मसँग कुरा गर्न चाहँदैनथिन्। धेरै अघिदेखि तपाईँका लेखहरू पढ्थेँ। म एकदमै आत्तिएँ। यो 2 वर्ष पहिलेको कुरा हो। त्यही बेला मैले तपाईँलाई म्यासेज गरेको थिएँ। मलाई लाग्थ्यो तपाईँ अरूको मन बुझ्नुहुन्छ। मैले सबै कुरा त भनेको थिइनँ, आफूलाई राम्रो देखाएर अलिअलि कुरा भनेको थिएँ र मेरो प्रेमिका टाढिँदैछ, उसलाई सम्झाइदिनु न, मलाई सहयोग चाहियो भनेको थिएँ। तपाईँले मेरी श्रीमती छिन् र श्रीमती हुँदाहुँदै म अर्को प्रेम सम्बन्धमा छु भन्ने कुरा बुझेपछि तपाईँ गलत बाटोमा हुनुहुन्छ। अर्काको विश्वास तोडेर बनाएको सम्बन्धले कसैलाई सुख दिँदैन। आफ्नो गल्ती स्वीकार्नुहोस्, बोल्नै परे म तपाईँको वाइफको पक्षमा बोल्छु भन्नुभएको थियो। मलाई त्यो बेला लाग्यो कि तपाईँले मलाई बुझ्नु भएन, त्यसैले मैले तपाईँलाई फेरि म्यासेज गरिनँ।
त्यसपछि डिभोर्स भयो?
भयो। कोर्टमा उनी आइन्, शान्त भएर सबै कागजमा साइन गरिन्। न अंश मागिन्, न पैसा, न कुनै झगडा नै गरिन्। एकपटक पनि मेरो अनुहारतिर हेरिनन्। साइन गरेर नबोली फर्किन्। त्यो मौनता हजार गालीभन्दा धेरै भारी थियो। पहिलो पटक मलाई आफ्नै निर्णयहरूप्रति पछुतो हुन थाल्यो।
हजुरको त प्रेमिकासँग विवाह गर्ने कुरा थियो, त्यो कुरा चाहिँ कहाँ पुग्यो?
हो, डिभोर्स सकिएपछि मैले बिहा गरौँ भने उनले अलि पछि गरौँला भनिन्। मलाई कता कता शङ्का लाग्यो। मैले हुन्छ बिहेपछि गरौँला, अब सबै कानुनी झमेला सकियो, अब त्यो जग्गा मेरो नाममा गरौँ भने। त्यो कुरा सुन्न साथ उनी पुरै बदलिन्। यो जग्गा मेरै नाममा हुन देऊ न, कति पास खर्च बेहोर्ने, म कहाँ जान्छु र भनिन्। उनले फोनै नउठाएपछि म तनावमा भएँ। एक दिन रक्सी खाएर उसको कोठामा गएँ। उनी अर्कै केटासँग थिइन्। मलाई देखेपछि त्यो केटा गयो। म रिसाएँ, तर उनले मेरो भाइ हो भन्दै अनेक बहाना बनाइन् र माया देखाइन्। म नसामा थिएँ, पत्याएर त्यहीँ सुतेँ। भोलिपल्ट बिहान फेरि मैले जग्गाको कुरा गरेर दबाब दिन खोज्दा उनले भनिन्, अब मसँग जग्गा माग्यो भने बलात्कारको केस हालिदिन्छु, राति रक्सी खाएर मलाई रेप गर्यौ भनिदिन्छु, अनि जिन्दगीभर जेलमा सडाउला भनी। झसङ्ग त भएँ, तर म डराइनँ। ठिक छ, मैले तँ जस्ताका लागि मेरो लक्ष्मी जस्तो श्रीमती छाडेँ, गल्ती धेरै गरेँ, आवश्यक परे कानुनी रूपमा मुद्दा लड्न पनि तयार छु, मलाई मेरो जग्गा जसरी नै चाहियो भने। त्यो दिनपछि उसले मेरो फोन नै उठाउन छाडे र केही दिनपछि मेरो नम्बर नै ब्लक गरिदिए।
त्यसपछि हजुरले उहाँलाई खोज्नु भएन?
खोजेँ। घरमा बुबा मम्मीलाई मैले जग्गा उसको नाममा किनेको थाहै थिएन। मैले दलाललाई खोजेँ र जग्गाको बारेमा बुझ्न पुगेँ। त्यहाँ पुगेर थाहा पाएँ कि जुन जग्गालाई मैले हाम्रो भविष्य ठानेको थिएँ त्यो त उसले केही समय अघि नै बेचिसकेकी रहेछ। म त एकछिन उभिएको ठाउँमै ढले झैँ भएँ। त्यसपछि प्रहरीमा उजुरी दिएँ। खोज तलास भयो, तर धेरै ढिला भइसकेको रहेछ। उनी त देश नै छाडेर विदेश गइसकेकी रहेछिन्। मसँग केही पनि बाँकी रहेन। मैले श्रीमतीलाई जे गरेँ उसले मलाई त्यही गरे। कर्मले हिसाब गर्दा कुनै किस्ता छुटाउँदो रहेनछ।
त्यसपछि तपाईँको जीवन कस्तो भयो?
जीवन जीवन नै रहेन दिपाजी। पहिले पसल जाँदा टिफिन तयार हुन्थ्यो, पछि भोक लागे पनि खान मन लाग्दैन थियो। पहिले बेलुका घर फर्किँदा कसैले आइसक्नुभयो भनेर सोध्थ्यो, पछि ढोका आफै खोल्थे, आफै बन्द गर्थे। मलाई हरेक पल हरेक सेकेन्ड मेरो श्रीमतीको अभावले पोल्न थाल्यो। म उसलाई यति धेरै मिस गर्न थालेँ कि म बयान नै गर्न सक्दिनँ। उसलाई कति दुःख भयो होला, सुत्केरी अवस्थामा कसरी बाँची होला, त्यो सम्झिँदा म रोइरहन्थेँ। मैले उसको खोजी गर्न सुरु गरेँ। धेरै महिनापछि बल्ल उसको अलिकति पत्तो पाएँ। म माफी माग्न चाहन्थेँ, तर जब मैले उसको अवस्था देखेँ मेरो बाँच्ने आशै मर्यो। उनीहरूको एउटा राम्रो मान्छेसँग नयाँ सम्बन्ध अगाडि बढाइसकेकी रहेछ र आफ्नो जीवन सम्हालिसकेकी रहेछ। त्यो देखेर म भित्रदेखि यति धेरै टुक्रिएँ कि मेरो होस नै हरायो। त्यति बेला मेरो एउटा नराम्रो दुर्घटना भयो र मेरो खुट्टा पनि भाँचियो। घर लिलामी भयो। म केही समय बुबा मम्मीसहित गाउँ गएँ। बहिनीको तलबबाट घर चल्न थाल्यो।
एउटै गल्तीले हजुरलाई कहाँबाट कहाँ पुर्याएछ है?
त्यसपछि म एकदमै गम्भीर मानसिक रोग, ठुलो डिप्रेसनमा परेँ। म ओछ्यानमै लडिरहन्थेँ र कोठाको सिलिङ हेर्दै सोध्थेँ, म कस्तो राक्षस थिएँ जसले आफ्नै खुसीलाई आफ्नै हातले आगो लगायो। म आफूले आफूलाई कहिल्यै माफ गर्न सकिरहेको थिइनँ। सुसाइड गर्ने पटक पटक विचार आउँथ्यो। त्यसपछि मैले ध्यान र विपसनाहरू गर्न थालेँ। ध्यान गर्दै जाँदा आफ्ना गल्तीहरू नजिकबाट निहाल्दै जाँदा बिस्तारै बिस्तारै म भित्रका ती भयानक मानसिक छटपट्टि र डिप्रेसन हट्दै गए। मन अलिकति शान्त भयो। मैले अघि किन डी स्टोरीको मञ्च रोजेँ तपाईँलाई मैले अन्तिममा भन्छु भनेको थिएँ नि, याद छ?
एकदमै याद छ।
डिप्रेसन ठिक भइसकेपछि तपाईँको कार्यक्रम डी स्टोरी देखेँ। कार्यक्रम हेरिरहँदा म भित्रको एउटा विचार आयो, यदि म यो मञ्चमा गएर सत्य बोलेँ भने, मैले गरेका अपराधहरू संसारको अगाडि स्वीकार गरेँ भने सायद मेरो पापको यो भारी थोरै भए नि पखालिनेछ। मेरो बर्बाद भएको जिन्दगी र मैले गरेका यी गल्तीहरू सुनेर यदि अरू कसैले आफ्नो परिवार फुट्नबाट जोगाउँछ भने मेरो अलिकति पाप कम होला कि। र सबैभन्दा ठुलो कुरा, यही मञ्च मार्फत मैले उनीसँग सार्वजनिक रूपमा माफी पनि माग्न सक्नेछु। त्यही भएर दिपाजी, मैले यो प्लेटफर्म नै रोजेर सिधै तपाईँलाई नै मेसेज गरेको थिएँ, किनकि मलाई राम्रोसँग याद छ, 2 वर्ष पहिले जब म पापको बाटोमा अन्धो भएर हिँडेको थिएँ, त्यति बेला तपाईँले मेरो कुरा विरुद्ध उभिनु भएको थियो। मेरो गल्तीलाई गल्ती भन्नुभएको थियो र मेरो श्रीमतीको तर्फबाट बोल्नुभएको थियो। त्यही सम्मानका कारण मैले तपाईँलाई नै सम्झेर यहाँ आउने आँट गरेँ दिपाजी।
गल्ती मान्छेबाटै हुन्छ, तर मैले यो गल्ती गरेँ, तपाईँहरू यस्तो गल्ती नगर्नुहोस् है भन्ने साहस चाहिँ कमै मान्छेले बटुल्छन्। तपाईँमा त्यो साहस रहेछ र हजुरको यो रियलाइजेसनले चाहिँ मेरो मन जित्यो। हजुर यो डिस्टोरीको मञ्चबाट आफ्नो पूर्व पत्नीलाई के भन्न चाहनुहुन्छ?
एकैचोटि भन्न नआउला भनेर हिजो राति लेखेर लिएर आएको छु, पढेर सुनौ।
प्लिज सुनाउनुहोस् न।
प्रिय सानो, मेरो यो पापी अनुहार हेर्न त के, मेरो नाम सुन्न पनि तिमीलाई घृणा लाग्छ होला। मलाई थाहा छैन यो कार्यक्रम तिमीले कहिले हेर्छौ या हेर्दिनौ। यदि हेऱ्यौ भने आज यो मञ्चबाट म तिमीसँग माफी माग्छु। मलाई थाहा छ मैले माफ गर भन्दैमा तिम्रो आँसु फर्किँदैन, हाम्रो छोरो फर्किँदैन, तिम्रो टुटेको विश्वास फेरि जोडिँदैन र मैले तिम्रो जीवनमा बनाएको अँध्यारो मेटिँदैन। तर पनि म हात जोडेर माफी माग्न चाहन्छु, मलाई माफ गर। तिमीले मलाई परिवार भन्यौ, मैले तिमीलाई फेरि अनाथ बनाएँ। तिमीले मेरो सपना पुरा गर्यौ, मैले तिम्रो सबै सपना मारेँ। तिमीले मलाई कहिल्यै धोका दिएनौ, तर मैले तिमीलाई धोका मात्रै दिएँ। आज म स्वीकार गर्छु, गल्ती परिस्थितिको थिएन, गल्ती मेरो थियो, निर्णय मेरो थियो, पाप मेरो थियो। त्यसैले सजाय पनि मेरै हुनुपर्छ। तर सजाय त तिमीले भोग्यौ, त्यसका लागि म जीवनभर अपराधी भएर बाँच्नेछु। तिमीले घर छोड्दा एउटा सियो पनि लगिनौ, तर तिमीले जाँदा मेरो घरको लक्ष्मी, मेरो घरको शान्ति, मेरो भाग्य, मेरो भविष्य सबै लिएर गएकी रहेछ। यो कुरा मैले धेरै ढिलो बुझेँ। यदि तिम्रो मनमा मेरो लागि घृणा छ भने त्यो घृणाको पनि पूर्ण हकदार छु। यदि तिमीले मलाई कहिले माफ गर्न सक्दैनौ भने त्यो पनि स्वीकार्य छ। माफी पाउनका लागि होइन सानो, आफ्नो अपराध स्वीकार गर्नका लागि म आज तिम्रो अगाडि टाउको झुकाउँदैछु। जहाँ भए पनि सधैँ खुसी रहनु। भगवान्ले तिमीलाई मैले दिन नसकेको सबै खुसी दिउन्। र यदि कुनै दिन तिमीले मनमा नै माफ गरे भन्न सक्यौ भने त्यो मेरो जीवनको सबैभन्दा ठुलो वरदान हुनेछ।
अन्तिममा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरू पनि विवाहित हुनुहुन्छ वा कसैको विश्वासको जिम्मा लिनुभएको छ भने आफ्नो बाउन्ड्री समयमा कोर्नु। धोका एकै दिनमा सुरु हुँदैन, सामान्य हेल्लो वा फ्रेन्ड रिक्वेस्टबाट सुरु हुन्छ। संसार जित्नुको कुनै अर्थ रहँदैन यदि तपाईँले आफ्नो घरको लक्ष्मी र आफ्नो इमान गुमाउनु भयो भने। म जस्तो अभागी र पापी कोही नबनोस्, कसैले पनि यस्तो गल्ती नगर्नुहोला।
कतिपय कथाहरूले प्रेरणा दिन्छन् त कतिपय कथाहरूले चेतावनी दिन्छन्। आजको कथा पनि त्यही मध्ये एक हो। केही कथाहरू यस्ता हुन्छन् जुन सकिएपछि मात्र सुरु हुन्छ। आजको यो कथा पनि त्यस्तै थियो। सायद उहाँको गल्ती सच्याउन अब ढिलो भइसकेको छ, तर उहाँको भोगाई सुनेर यदि कसैले आफ्नो गलत कदम रोक्नुहुन्छ भने हामीहरूले हजुरलाई यो कथा सुनाउनुको औचित्य हुनेछ, यो कथाले अर्थ पाउनेछ। हामी फेरि भेट्नेछौँ अर्को यात्रामा, अर्को अध्याय लिएर नयाँ अनुभवसँग।